दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 18 गते सोमबार, एसपीसम्म 2026 जुन 1 तारिक। यसैगरी आज अधिक जेठ शुक्ल प्रतिपदा तिथि सँगै आज विश्व बुवा आमा दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक साथै लोकप्रिय मतको साथ देशको नेतृत्वमा रहेका बालेन शाह विभिन्न बहानामा अनेकौं आरोप लगाउँदै विपक्षीहरूले सदन अवरोध गर्दै आएका छन्। देशको नेतृत्व सम्हालेपछि पहिलो पटक सदनमा बोलेका बालेन शाहका अभिव्यक्तिलाई लिएर सदनमा नेताहरूको भाँडा भैलो नै चलेको छ। विभिन्न आरोप प्रत्यारोप लागेको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न आयोगहरूले तयार पारेको प्रतिवेदन सरकारले कहिले सार्वजनिक गर्छ त? सम्पत्ति शुद्धिकरण प्रक्रिया कारबाही कहिलेबाट सुरु हुन्छ त? सरकारले ल्याएको बजेटमा विपक्षीले देखाएको असन्तुष्टि, बालेन शाहले संसदमा दिएका जवाफहरू के कस्ता रहेका छन्, यसबारेमा जानकारी दिनेछौँ। रासोपा सभापति रवि लामिछाने आज भारत भ्रमणमा जाँदै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन शाहले सदनमा दिएको सीमा विवाद बारेको विषयमा तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ विपक्षीहरूले संसदमा होहल्ला गरेको प्रसङ्गबाट। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले नेकपा एमालेका सांसद एनबहादुर महर र श्रम संस्कृति पार्टीका सांसदहरू ध्रुवराज राई र आर्यन राईलाई संसदीय मर्यादा कायम नगरेको भन्दै सचेत गराएका छन्। बैठकको क्रममा प्रम बालेन्द्र शाहले आफ्नो सम्बोधन र भनाई राखिसकेपछि सभामुखले समय नदिएको अवस्थामा पनि ती सांसदहरू उठेरै अस्वाभाविक र अमर्यादित व्यवहारमा प्रस्तुत भएपछि सभामुख अर्यालले उनीहरूको ध्यानाकर्षण गराउँदै भाषा सुधार्न निर्देशन दिएका हुन्। संसदमा बोलेका सभामुख अर्यालले भने, मैले माननीय सदस्यहरूले मागे अनुसारको आकस्मिक समय दिइरहेको छु र त्यसको व्यवस्थापन पनि गरिरहेको छु, तर सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म मान्य सदस्यहरूलाई आफ्नो भाषा र व्यवहार सुधार्न विशेष ध्यानाकर्षण गराउँछु। आइतबारको बैठकमा बालेन शाहले संसदमा सम्बोधन गरेर आफ्नो सिटमा फर्किएका थिए। बालेनको जवाब सकिए लगतै विपक्षी तथा अन्य दलका सांसदहरूले थप प्रश्न र स्पष्टीकरणको लागि समय माग गरेका थिए, तर सभामुखले अर्को कार्यसूचीमा जान खोज्दा अनुमति र समय बिना नै सांसदहरू महर र राई दुवैले उठेर आक्रोशित रूपमा अभिव्यक्ति दिन थालेपछि संसदमा केही बेर होहल्ला र अस्वाभाविक दृश्य देखिएको थियो। संसदीय नियम र स्थापित प्रक्रिया भन्दा बाहिर गएर अमर्यादित शैलीमा प्रस्तुत भएको भन्दै सभामुख अर्यालले बैठकलाई मर्यादित बनाउन र संसदीय अनुशासनको पालना गर्न सबै सांसदहरूलाई आग्रह गरे। सभामुखको रुलिङपछि सत्तापक्ष र प्रतिपक्षका केही सांसदहरूबीच भनाभनको अवस्था समेत आएको थियो। यसैगरी नेकपा एमाले प्रतिनिधि सभा बैठकको क्रममा सभामुख डोलप्रसाद अर्यालले दिएको अभिव्यक्तिप्रति असहमति जनाउँदै उक्त भनाई संसदको अभिलेखबाटै हटाउन माग गरेको छ। एमालेका प्रमुख सचेतक एन महरले सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को प्रावधान विपरीत टिप्पणी गरेको दावी गरे। उनका अनुसार सभामुखले नियमावलीको गलत अर्थ लगाएको भन्दै उक्त अभिव्यक्ति रेकर्डमा राख्न नहुने बताएका हुन्। प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल भइरहेको बेला विपक्षी दलहरूले नियमावली सम्बन्धी प्रश्न उठाएका थिए। त्यस क्रममा सभामुख अर्यालले नियमावलीमा एकै बैठकमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न पाउने व्यवस्था स्पष्ट रूपमा उल्लेख नभएको धारणा राखेका थिए। तर महरले नियमावलीको नियम 56 को उपनियम 5 मा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने व्यवस्था स्पष्ट रूपमा रहेको उल्लेख गरे। सो प्रावधान अनुसार एक सदस्यको प्रश्नको जवाब सकिएपछि क्रमशः अर्को प्रश्नकर्ताको नाम बोलाइने व्यवस्था रहेको बताइएको छ। एमाले सभामुखको टिप्पणी नियमावलीको विद्यमान व्यवस्थासँग मेल नखाने दावी गर्दै त्यसलाई संसदको आधिकारिक रेकर्डबाट हटाउन माग गरेको हो। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङ प्रतिनिधि सभाको बैठकमै जङ्गिएकी छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीसँगको प्रश्न उत्तर नियमावली विपरीत भएको भन्दै सभामुखसँग वाद विवाद गरिरहेको बेला सत्तापक्षमा रहेको बेन्चमा रहेकी सांसद तामाङ जङ्गिएकी हुन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सभामुखलाई औँलो ठडाएको भन्दै उनी आक्रोशित बनेकी हुन्। सभामुखलाई अपमान गर्ने भन्दै उनी रिसाएकी हुन्। तामाङ रिसाएपछि रासोपाका सांसदहरूले उनलाई हलबाट केही समय बाहिर निकालेका थिए। केही बेरपछि उनलाई अन्य सांसदहरूले सम्झाएका हुन्। रासोपाका सांसदहरूले नियमावली अनुसार सभामुखले बैठक सञ्चालन गर्ने भन्दै नआत्तिन सँगै नरिसाउन आग्रह गरेका थिए। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहले नेपाल र भारत बीचको सीमा विवादको विषयमा एक सनसनीपूर्ण दावी गरेका छन्। आइतबार संसद बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिने क्रममा उनले भारतले मात्र नभई नेपालले पनि भारतको भूभाग मिचेको दावी गरेका हुन्। संसद बैठकमा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले लिपुलेक सहित सीमा क्षेत्रमा बस्ने नेपाली नागरिकहरूले देशमा सरकार भएको अनुभूति कसरी गर्न पाउँछन् भन्दै प्रश्न गरेका थिए। सोही प्रश्नको उत्तर दिने क्रममा प्रधानमन्त्री शाहले सीमा मिचिएको विषयमा नयाँ तथ्य खुलासा गरेका हुन्। सांसदको प्रश्नको जवाब दिएका शाहले भने, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। त्यसलाई चाहिँ दुईवटै देशले साथीको रूपमा बसेर समाधान गर्ने सोच राखेका छौँ। शाहले दुवै देशले एकार्काको सीमा मिचेको आरोप प्रत्यारोप चलिरहेको अवस्था स्वीकार गरेका छन्। यस्ता संवेदनशील सीमा समस्याहरूको स्थायी र न्यायोचित समाधानको लागि सरकार गम्भीर रहेको र दुवै देशबीच कूटनीतिक वार्ताको माध्यमबाटै समाधान खोजिने उनले संसद समक्ष स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले नेपालले मिचेको भारतीय भूमिको विवरण पेश गर्न माग गरेकी छन्। बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने टिप्पणी गरेपछि उनले यस्तो माग गरेकी हुन्। उनले भनिन्, प्रधानमन्त्रीले पनि नेपालले भारतको भूमि मिचेको भन्नुभयो, कहाँ मिचिएको छ अवगत गराउनु पर्यो। यो विषय गम्भीर र आपत्तिजनक रहेको छ। बालेनजीले तथ्य बिना दुई देशको सीमाबारे बोलेको कुरा सत्य हो भने राखिनु पर्यो, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु। बालेनको कुरा सही नभएकाले रेकर्डबाट हटाउन नेपाली काङ्ग्रेसले माग गरेको छ। यही विषयमा भारतको लागि नेपालका पूर्व राजदूत दीपक कुमार उपाध्यायले आइतबार बालेन्द्र शाहले सदनमा भने जस्तो नेपालले पनि भारतको जग्गा मिचेको आफूले अहिलेसम्म नसुनेको तर्क गरेका छन्। पूर्व मन्त्री समेत रहेका उपाध्यायले कुनै तथ्यको आधारमा यो विषय आएको जस्तो आफूलाई नलागेको तर बालेनले कुन परिवेशलाई जोडेको भन्ने विषय प्रष्ट नभएको तर्क गरे। उनले भने, हामीले गरेको अध्ययनमा अहिलेसम्म नेपालले भारतको जग्गा मिचेको कतै भेटाएका छैनौँ, सुनेका पनि छैनौँ। भारतले पनि त्यो कुरा कतै भनेको रेकर्डमा रहेको छैन। तर बालेनजीले सदनमा यो विषय किन र कसरी भन्नुभयो भन्ने विषय त उहाँबाटै जवाफ आउला, तर यस्तो गम्भीर विषय सदनमा भन्दा तथ्य पनि भनिदिनुपर्छ, सबैलाई प्रश्न पारिदिनुपर्छ। उपाध्यायले सीमा क्षेत्रका धेरै नागरिकको दुवै देशमा जग्गा भएको, दुवै देशको उत्तिकै प्राथमिकतामा राख्ने भेटिएको र खेती गर्दा 10 गजा यता र उता भएको हुन सक्ने भए पनि तथ्याङ्कमै नेपालबाट सीमा नै मिचिएको विषय अहिलेसम्म आफूले नसुनेको बताए। दुई देशको सीमा क्षेत्रमा जङ्गे पिल्लर हराउँदा केही ठाउँमा समस्या देखिएको हुन सक्ने भए पनि भारतीय जग्गा भने नमिचिएको उनको भनाइ रहेको छ।
यता प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टमबाटै सांसदहरूलाई प्रश्न सोध्नुहोस् भन्दै आह्वान गरेपछि प्रमुख प्रतिपक्षी दलहरूले नियमापत्ति जनाएका छन्। विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बालेनको यो कदमले संसदीय मर्यादा, संविधान र प्रतिनिधि सभा नियमावली मिचेको आरोप लगाएका छन्। देशको नेतृत्वमा रहेको व्यक्तिले आकस्मिक रूपमा प्रश्न उत्तरको शैली अपनाएपछि नेकपाका प्रमुख सचेतक युवराज दुलाल र एमालेका प्रमुख सचेतक एन महरले प्रतिनिधि सभा नियमावलीको नियम 56 बमोजिम तत्कालै नियमापत्ति जनाएका थिए। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले सिधै रोस्टमबाट प्रश्न सोध्न भन्दै हुकुमी शैलीमा नियमावली बाहिर गएर प्रक्रिया अघि बढाउन नमिल्ने जिकिर विपक्षी दलहरूको रहेको छ। यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आइतबार संसदमा जवाफ दिने क्रममा सुकुम्बासी समस्याको विषयमा जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सुकुम्बासीको समस्याको बारेमा प्रश्न राखेका थिए। सुकुम्बासी समस्या समाधान सामाजिक सञ्जालमा मात्र हुन्छ कि साँच्चीकै, राईको प्रश्न रहेको थियो। जवाफमा बालेनले सुकुम्बासीका समस्या समाधान हुने बताए। काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा रहेकालाई अन्य स्थानमा स्थानान्तरण गर्ने काम भएको छ। बाढी आउँदा उहाँहरूको घर डुबानमा पर्ने, स्वास्थ्य अवस्था पनि नाजुक थियो। ढल सिधै खोलामा मिसाइएको थियो। त्यसबाट आएको दुर्गन्धबाट बिरामी हुने अवस्था रहेको थियो। बिरामी पनि परिराख्नु भएको थियो। खोला पनि फोहोर भइरहेको छ। सबैभन्दा पहिलो कुरो उहाँहरूको ज्यान जोखिममा रहेको थियो। ज्यान जोखिमबाट बचाउने काम गरेको हो नेपाल सरकारले, बालेनले भने। उहाँहरूलाई जग्गा व्यवस्थापनको लागि भूमि सम्बन्धी समिति रहेको छ। त्यसमा 3 मन्त्रालयले काम गरिरहेका छन्। हतार गरेर हुँदैन, जति समय लाग्छ। 35 वर्षमा नभएको चिज 35 मिनेटमा नखोज्न उनले आग्रह गरेका छन्। सँगसँगै सहकारी ठगीमा फरार रहेका जीबी राईबारे सोधिएको प्रश्नमा बालेन शाहले उत्तर नदिएको पाइएको छ। आइतबार बालेनले संसदमा अकस्मात प्रश्न गर्न भनेपछि श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सहकारी पीडितको बचत फिर्ता र जीबी राईबारे प्रश्न गरेका थिए। नेपालमा सहकारीको ठूलो घोटाला भयो, थुप्रै आन्दोलन भयो। जीबी राई लगायतका थुप्रै मानिसहरू कहिले पक्राउ पर्छन्, विशेष गरी जीबी राई कहिले पक्राउ पर्छन्, राईले प्रश्न सोधेका थिए। सहकारीको विषयमा कोष खडा गरेका छौँ। बाहिर आए जस्तो नेपाल सरकारको पैसा गएको मात्र जस्तो होइन। गएको महिनाको रिपोर्ट हेर्दा 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सहकारीको पैसा गइरहेको होइन, हामीले सहकारीबाट उठाएर पीडितहरूलाई पैसा बाँड्ने हो। जवाफमा बालेनले यति मात्रै दिएका हुन्। यसैगरी प्रम बालेन्द्र शाहले विदेशमा बस्ने नेपालीको मताधिकारबारे सरकारले छलफल गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद महावीर पुनले विदेशमा बस्ने नेपालीको मताधिकारबारे प्रश्न सोधेका थिए। आफूले अन्तरिम सरकारको मन्त्री हुँदा र त्यसपछि पनि विभिन्न छलफलमा भाग लिएको, तर मताधिकारको व्यवस्था नभएकाले उनले चासो राखेका हुन्। अन्तरिम सरकारको पालामा पनि कुरा उठेको थियो। समस्या के छ भने विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरूले पनि भोट हाल्दाखेरि दुईटा उपाय रहेका छन्। एउटा दूतावासमा गएर भोट हाल्ने, भोट दिने, अर्को चाहिँ मोबाइलबाट भोट दिने। मोबाइलबाट भोट दिँदा प्रभावित हुन सक्छ, किनभने नेपालमा रहेका नेपालीहरूले भोट दिँदा कसैको प्रभावमा परेर भोट नदियोस्, स्वतन्त्र रूपमा भोट दिनुपर्छ भन्ने कुराले त्यति बेला अल्झिएको जस्तो लागेको छ। अब म त्यसको लागि दूतावासमा गएर भोट दिने कि प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। त्यस विषयमा नेपाल सरकारले आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ। सांसद पुनले सूत्र सफ्टवेयर नचलेको बारे पनि जवाफ मागेका थिए। सूत्रको विषयमा आइटीका मन्त्रीले सुन्नु नै भयो होला, यो सम्बन्धी तुरुन्त व्यवस्थापन गर्न निर्देशन दिन्छु। रक्षा, गृह, विज्ञान, प्रविधि तथा नवप्रवर्धन बालेन शाह आफैले राखेका छन्।
सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले भिजिट भिसाको दुरुपयोग रोक्न कडा निर्देशन दिएको जानकारी गराएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुसबु ओलीको प्रश्नको जवाब दिँदै भिजिट भिसामा गएर कामको लागि अनुमति पाएपछि कामदार भिसा लिन नेपाल आउनुपर्ने बाध्यता भएको अवस्थामा विदेशमै बसेर भए पनि कन्भर्ट गर्न सकिने विकल्पमा श्रम मन्त्रालयले काम अवगत गराएका छन्। बजेट मार्फत मासिक 50 युनिट भन्दा धेरै विद्युत खपत गर्ने उपभोक्तालाई 5% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था गरिएको सन्दर्भमा सोधिएको प्रश्नमा बालेनले विद्युत प्रणालीको क्षमता अभिवृद्धि गर्न सो कर लगाइएको स्पष्ट पारे। तुरुन्तै विद्युतीय युगमा जान सकिने अवस्था छैन। देशका हरेक भान्सामा बिजुलीबाट खाना पकाउने हो भने देशका सबै ट्रान्सफर्मर र सब स्टेसनको क्षमताले धान्दैन। त्यो क्षमता विकास गर्न पैसा चाहिन्छ। त्यसकै लागि 50 युनिट भन्दा माथिको हकमा 5% भ्याट लगाइएको छ। उठेको पैसा देशभरका ट्रान्सफर्मर, प्रसारण लाइन र सब स्टेसनको सुधार गर्न सकिने स्पष्ट पारेका छन्। यसैगरी सबैको चासोको विषय रहेको भदौ 23 र 24 को घटना प्रम बालेन्द्र शाहले विभिन्न आन्दोलन, प्रदर्शन तथा दमनसँग सम्बन्धित घटनामा नेपाल सरकारलाई बुझाइएका सबै आयोगका प्रतिवेदनहरूको समग्र अध्ययन गरी आवश्यक कारबाही अघि बढाइने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद अर्जुन नरसिंह केसीले गरेको प्रश्नको जवाफ दिँदै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। शाहले मानव अधिकार आयोगको प्रतिवेदन मात्र नभई भदौ 23 र 24 को घटनासँग सम्बन्धित प्रतिवेदन तथा विभिन्न कालखण्डमा गठन गरिएका सबै आयोगका प्रतिवेदनहरूलाई सरकारले अध्ययनको दायरामा ल्याउने स्पष्ट पारे। उनका अनुसार विभिन्न समयमा भएका आन्दोलन, र्याली र दमनका घटनाबारे धेरै प्रतिवेदनहरू तयार भएका छन्। हालसम्म नेपाल सरकारलाई बुझाइएका ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा अध्ययन गरी त्यसको निष्कर्ष र सिफारिसको आधारमा आवश्यक कानुनी एवं प्रशासनिक काम कारबाही अगाडि बढाइने उनको भनाइरहेको छ। शाहले संसदमा राखेको भनाई मानव अधिकार आयोगको प्रतिवेदन मात्र नभएर भदौ 23 र 24 को मात्र नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलन भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएको कुराहरूको प्रतिवेदन धेरै छन्, एउटा मात्र प्रतिवेदन छैन। मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन्। विभिन्न कालखण्डमा आजसम्म भएका र नेपाल सरकारमा बुझाइएका जति पनि आयोगका प्रतिवेदनहरू रहेका छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र कारबाही अगाडि बढाउँछ। यसअघि बैठकमा सांसद केसीले विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई तत्काल कार्यान्वयनमा लैजान बालेनसँग जोरदार माग गरेका थिए। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले भारतको सीमा पनि नेपालले मिचेको अभिव्यक्ति संसदमा दिएपछि विपक्षीहरूले चौतर्फी विरोध र आलोचना गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मुख खोलेका छन्। साम्पाङ आइतबार संसद बैठकमा अनुपस्थित रहेका थिए। लामो समयदेखि बालेन संसदमा आएर आफूहरूको प्रश्नको जवाब दिनुपर्ने माग गरिरहेका उनी आइतबारै अनुपस्थित हुन पुगेका हुन्। बालेन आउने भन्ने पूर्व जानकारी पनि थिएन। सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्, आज तालिकामा नभएको सदनको बैठक किन बोलाइयो भनेको त प्रमलाई सुटुक्कै बोलाउन रहेछ। 19 गते म आउँछु है। संसदमा साम्पाङको अभाव त्यतिबेला खड्कियो जब बालेनले भारतसँगको सीमा समस्याबारे विवादित अभिव्यक्ति दिएको बताइएको छ। बालेनले संसद रोस्टममै उभिएर नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको भन्दै प्रतिक्रिया दिएका छन्। केही सांसदहरूले बालेनको अभिव्यक्तिमाथि प्रश्न उठाए पनि कडा विरोध भने गरेका छैनन्। सायद साम्पाङ उपस्थित रहेको भए हंगामा मचाउँथे, धेरैको प्रतिक्रिया आएको छ। सामाजिक सञ्जालबाटै साम्पाङले छोटो टिप्पणी गर्दै बालेनलाई हुतियारा भनेका छन्। उनले लेखेका छन्, प्रमले त नेपालले भारतको भूमि मिचेको रहेछ भनेको छ, हुतियारा भन्दै गम्भीर टिप्पणी गरेका हुन्।
यता नेकपा एमाले पनि बालेनले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत शाहको भनाइलाई गैर जिम्मेवार, तथ्यहीन र राष्ट्रिय हित विपरीत रहेको बताएका छन्। आचार्यले देशको नेतृत्वकर्ता जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले संसदको रोस्टमबाट नेपालले पनि अरूको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनु अत्यन्तै खेदजनक रहेको उल्लेख गरेका छन्। उनका अनुसार ऐतिहासिक दस्तावेज, नक्सा र तथ्यहरूले नेपालको भूमि अतिक्रमणमा परेको विषयलाई स्पष्ट रूपमा देखाउने भएकाले बालेनको भनाइले भ्रम सिर्जना गरेको छ। उनले आफ्नो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने जिम्मेवारीमा रहेको नेतृत्वबाट नेपाललाई नै दोषी देखाउने अभिव्यक्ति आउनु राष्ट्रिय हितमाथिको गम्भीर आघात भएको बताएका छन्। एमाले उक्त भनाइले सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी, इतिहास तथा सीमा सम्बन्धी अध्ययन अनुसन्धानमा संलग्न विज्ञहरू र आम नेपाली जनताको भावनामाथि चोट पुगेको बताएका छन्। एमाले बालेनको उक्त भनाई सच्याउँदै सरकारलाई संसद तथा आम जनता समक्ष स्पष्ट धारणा सार्वजनिक गर्न माग गरेको छ। कुनै पनि प्रकारको अस्पष्टता वा सम्झौता स्वीकार्य नहुने एमाले चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सांसद गणेश कार्कीले आफ्नो नाम जोडेर सामाजिक सञ्जालमा लगातार भ्रम फैलाइएको भन्दै अब सहेर नबस्ने चेतावनी दिएका छन्। जेनजी विद्रोह भनिएको भदौ 24 को घटनामा आफ्नो संलग्नतालाई गलत ढङ्गले प्रचार गराइएको गुनासो गरेका उनले कानुनी प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। देखिस ओली सिंहदरबार जलाएरै छाड्यौं लेखिएको प्लेकार्ड उचालेको कार्कीको फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। सो सन्दर्भमा फेसबुकबाट लामो धारणा सार्वजनिक गरेका उनले उक्त फोटो फेक भएको दावी गरे। फागुनको चुनाव अघिदेखि नै आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले उक्त फोटो प्रयोग हुँदै आएको बताएका कार्कीले त्यतिबेला राजनीतिक पूर्वाग्रहको कारण होला भन्ने लागेर चुपचाप बसेको बताए। उक्त फोटो नक्कली भएको विषय विभिन्न तथ्य परीक्षणबाट पुष्टि भइसकेको दावी सांसद कार्कीको रहेको छ। तथापि यस्तै फोटोहरू देखेर मानव अधिकार आयोगले अनुसन्धानमा तानेको उनको आशंका रहेको छ। तर यस्तै फोटोहरू देखेर होला मानव अधिकार आयोगले विभिन्न तवरले टीका टिप्पणी भएकाले गणेश कार्कीलाई पनि छानबिन गरी दोषी हो कि होइन पत्ता लगाउनु भनेर मेरो नाम चढाएको छ। अनि जसले अब पनि यो फोटो फैलाउँदैछन् उनीहरूलाई यो फोटो नक्कली हो भन्ने थाहा नभएको हुन सक्ने सम्भावना पनि लगभग छैन, किनभने नेपाल फ्याक्ट चेक, अनलाइन खबर, टेकपान्ना जस्ता साइटहरूले सत्य जाँच गरेर यो नक्कली फोटो हो भनेर समाचार लेखिसकेका छन्। सामाजिक सञ्जालमा उक्त फोटो फैलाउनेहरूलाई लक्षित गरेका उनले अब कानुनी कारबाहीको बाटो अपनाउने बताएका छन्। भारतसँग राजनीतिक तथा कूटनीतिक सम्बन्धबारे संवादलाई थप सुदृढ बनाउने उद्देश्यसहित रासोपाका सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल आज जेठ 18 गते सोमबार भारत प्रस्थान गर्ने भएको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको औपचारिक निमन्त्रणमा हुन लागेको यो भ्रमण 3 दिनको रहने जनाइएको छ। रासोपा स्रोतका अनुसार नयाँ दिल्लीमा रहने क्रममा लामिछानेले भारतका उच्च राजनीतिक र कूटनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणको मुख्य आकर्षणका रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटलाई हेरिएको छ। साथै भारतीय विदेश मन्त्री एस जयशंकर लगायत अन्य पदाधिकारीहरूसँग पनि छलफल हुने बताइएको छ। लामिछानेसँगै उनकी पत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सहमहामन्त्री विपिन आचार्य तथा विदेश विभाग प्रमुख दीपक बोहरा भ्रमण टोलीमा सहभागी हुनेछन्। जेठ 19 गते भाजपा मुख्यालयमा आयोजना हुने विशेष कार्यक्रममा नितिन नवीनले नेपाली प्रतिनिधि मण्डललाई स्वागत गर्ने कार्यक्रम रहेको छ। स्रोतका अनुसार भ्रमणको तयारी र एजेन्डाबारे सम्बन्धित पक्षहरूबीच निरन्तर समन्वय भइरहेको छ। प्रतिनिधि मण्डल जेठ 20 गते बुधबार नेपाल फर्कने कार्यतालिका रहेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत राष्ट्रसेवक कर्मचारीको तलब 21% नै वृद्धि गरिएको स्पष्ट पारेका छन्। आइतबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले तलब वृद्धिको विषयलाई लिएर सरकारले कर्मचारीलाई ढाँटेको वा झुक्क्याएको भन्ने गुनासो बाहिर आएको समाचारबारे खण्डन गरेका हुन्। तलब वृद्धि 21% नै हो, यसमा डाउट नहोस्। बाहिर सरकारले ढाँट्यो कि क्या हो, झुक्क्यायो भन्ने कुरा उठिरहेको छ, त्यस्तो हुँदैन। उनले 10% आधार तलब बेसमा बढेको र अर्को 10% कार्य सम्पादनसँग जोडिने गरी बढाइएको बताए। साथै विगतदेखि दिँदै आएको 5000 रुपियाँ महँगी भत्तालाई पनि निरन्तरता दिएको वाग्लेको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारले ल्याएको बजेटले न्यून आय भएका र विपन्न वर्गका समस्या सम्बोधन गर्न नसकेको टिप्पणी गरेका छन्। थापाले बजेटमा आंशिक संरचनात्मक सुधारका विषयवस्तु समेटिए पनि गरिबको भावना भने नसमेटिएको टिप्पणी गरे। यो सरकारले एउटा कुराको मिसो पाउन सकिरहेको छैन। गरिबी र गरिब दुईटा फरक कुरा हुन्। गरिबी भनेको अवस्था हो, गरिब भनेको अभावको अवस्था हो। यो संरचनागत समस्या हो। यहाँ अभाव हुन्छ, असमानताको कारणले गर्दा गरिबी यहाँ आउँछ, विभेदको कारणले गर्दा गरिबी आउँछ, ऐतिहासिक कारणले गर्दा गरिबी आउँछ। तर गरिब भनेको को? गरिब भनेको हाडछाला मासु भएको मान्छे। सरकार गरिब नै मास्न लागेको उनको टिप्पणी रहेको छ। यो सरकारले के गर्नुपर्ने हो भने गरिबी हटाउँछु भन्नुपर्ने ठाउँमा यो गरिबी हटाउनेतिर लागेको छैन, यो गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिब मास्ने कुराको सोचले कहिल्यै पनि गरिबी सकिँदैन। भूमिहीन र सुकुम्बासीको सन्दर्भमा गरेको व्यवहारलाई कतिवटा टहरा भत्कायो भनेर हेर्दा सरकारको नियत नदेखिने उनको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनामा अरू दलको साथ नपाउँदा बाध्यताले चुनावमा सहभागी भएको कुरा खुलाएका छन्। एमालेको नाममा अन्तरपार्टी निर्देशन सार्वजनिक गरेका ओलीले चुनाव भाड्ने अभियान सफल नहुँदा सहभागी हुने मन नहुँदा नहुँदै जान परेको बताए। ओलीले अपानीमा भने जस्तै निर्वाचन घोषणाको केही सातासम्म एमाले र एमालेका नेताहरूले निर्वाचन विरोधी गतिविधि गर्ने र त्यस्तै प्रकारका अभिव्यक्ति दिने काम गरेका थिए। उनीहरूले निर्वाचनको केही दिन अघिसम्म संसद पुनर्स्थापना हुने भन्दै सामाजिक सञ्जालबाटै गच्छे अनुसारको भरम बाँडेका थिए। ओलीले भर्खरै सम्पन्न भएको निर्वाचन अघि पछिको जस्तो नभएको बताएका छन्। उनले चुनावको बारेमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने बताए। ओलीले भनेका छन्, निर्वाचनको परिणाम हाम्रो पार्टीको पक्षमा रहेन, नेपालको प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा रहेन। यसको कहाँ के कस्तो कमी कमजोरी रहे र कसको के कस्तो भूमिका रह्यो भन्ने कुरा समय क्रममा उजागर समेत हुँदै जाला, तर पनि यो निर्वाचन अघि पछिको जस्तो हुन सकेन। ओलीले नेपालको संविधान सङ्कटमा रहेको दावी गर्दै पार्टी र आन्दोलन सामु गम्भीर चुनौती खडा भएको र लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा परेको बताए। उनले संसदीय लोकतन्त्रको हुर्मत लिने काम भइरहेको भन्दै नयाँ र पुरानाको नाममा लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी रहेको आरोप लगाएका छन्। अस्पतालमा उपचाररत नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य सुधार उन्मुख रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। मेडिसिटी अस्पतालमा उपचाररत प्रचण्डको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र अवस्था यस्तै रहेसम्म आज डिस्चार्ज हुन सक्ने चिकित्सकले परिवार र पार्टी नेताहरूलाई बताएका छन्। केही दिनदेखि ज्वरो आएपछि शनिबार बिहान प्रचण्डलाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य परीक्षणको क्रममा हल्का निमोनिया देखिएपछि चिकित्सकले अस्पतालमै राखेर उपचार थालेका हुन्। सुदूरपश्चिमको पार्टी कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्किएपछि उनी अस्वस्थ बनेका थिए। ज्वरोको बावजुद पनि पार्टी गतिविधिमा सक्रिय रहेका प्रचण्डलाई स्वास्थ्यमा थप अस्वस्थता देखिएपछि अस्पताल लगिएको पारिवारिक स्रोतले जनाएको छ। स्वास्थ्य सुधार भइरहेकाले चिकित्सकले छिट्टै डिस्चार्ज गर्ने तयारी गरेको जनाएको छ।
काठमाडौँको जडीबुटीमा गोली प्रहार गरेर प्रहरीले नियन्त्रणमा लिएको लुटेरा पूर्व प्रहरी भएको खुलेको छ। शनिबार साँझ प्रहरीले गोली प्रहार गरेर बुढानीलकण्ठ नगरपालिका 3 चपली भद्रकाली बस्ने 40 वर्षीय गणेश कार्कीलाई पक्राउ गरेको थियो। नियन्त्रणमा लिन खोज्दा आरोपीले ड्युटीमा खटिएका प्रहरी कर्मचारीहरूलाई नै आँखामा खुर्सानीको धुलो छर्केर खुकुरी प्रहार गर्न खोजेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले दावी गरेका छन्। यसअघि उनलाई प्रहरीले काठमाडौँको कपनमा पक्राउ गर्न खोजेको थियो। त्यतिबेला प्रहरीको आँखामा धुलो हालेर उनी उम्कन सफल भएका थिए। आरोपी पूर्व प्रहरी हुन्। 2061मा जवानमा भर्ना भएका उनले 2064मा जागिर छोडेका थिए। जेठ 16मा सुकेधारामा एकजना महिलाको आँखामा खुर्सानीको धुलो हालेर सुनको सिक्री लुटेर भागेको सूचना आएपछि प्रहरीले उनलाई पछ्याएको थियो। लुटपाटमा संलग्न इलाम घर भएर विभिन्न धर्मशालामा बस्ने 31 वर्षीय विष्णु गुरुङलाई प्रहरीले शनिबार नियन्त्रणमा लिएर कार्कीलाई पछ्याएको थियो। साँझ कार्की र प्रहरीको बीचमा जम्का भेट भयो। गोली प्रहारबाट घाइते भएका कार्की जेनजी आन्दोलन हुँदा भदौ 24मा केन्द्रीय कारागारबाट भागेका थिए। उनी डाँका चोरी मुद्दामा जेल परेका थिए। कारागारबाट भागेपछि मात्रै उनी 10वटा अपराधमा संलग्न भएको प्रहरीको अपराध अभिलेख प्रणालीमा देखिएको छ। यसअघि उनी विरुद्ध अभद्र व्यवहार, कर्तव्य ज्यान, हात हतियार, खरखजना र डाँका चोरी मुद्दामा 5 पटक मुद्दा चलेको छ। 2064 देखि नै उनी अपराधमा संलग्न रहेका थिए। प्रहरीले प्रहार गरेको गोली उनको बायाँ खुट्टामा लागेको छ भने उनको अहिले ट्रमा सेन्टरमा उपचार जारी रहेको छ। 6.5 करोड रुपियाँ भन्दा बढी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा फरार रहेकी चर्चित टिकटकर तुलसा अधिकारी थाइल्यान्डबाट पक्राउ परेकी छन्। इन्टरपोल मार्फत रेड नोटिस जारी गरी खोजी भइरहेकी अधिकारीलाई पक्राउ गरेर नेपाल ल्याइएको छ। ललितपुर जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं एसपी गौतम मिश्रका अनुसार उनलाई ललितपुर प्रहरीको हिरासतमा राखेर कानुनी प्रक्रिया अगाडि बढाइएको छ। अधिकारी विरुद्ध कुल 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। ललितपुरको सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले उनी विरुद्ध गत साउन महिनामै प्रहरी वृत्त सात दोबाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दिएका थिए। जाहेरी परे लगतै अधिकारी फरार भएकी थिइन्। अनुसन्धानको क्रममा प्रहरीले उनको ब्याङ्क खाता जाँच गर्दा शङ्कास्पद रूपमा ठूलो रकमको कारोबार भेटिएपछि ठगीसँगै सम्पत्ति शुद्धिकरण विभाग मार्फत उनी अनुसन्धान अगाडि बढाइएको थियो। नेपालबाट फरार भएर उनी विदेश पुगेको खुलेपछि नेपाल प्रहरीको अनुरोधमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरेको थियो। सोही नोटिसको आधारमा थाइल्यान्डमा पक्राउ परेकी अधिकारीलाई आवश्यक कानुनी समन्वय गरी नेपाल फिर्ता ल्याइएको थियो। उनी टिकटक लाइभमा बस्दै अनेकौं धम्की दिँदै आएकी थिइन्। प्रहरीले उनीमाथि लागेको ठगी तथा सम्पत्ति शुद्धिकरण कसुरमा थप अनुसन्धान अघि बढाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।